गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। आज नेसनल दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहान 6 बजेर 15 मिनट भइरहेछ र बिहान बिहान चिया सुरु भइरहेछ है। ब्ल्याक टी गाई थाकिसक्यो नि त, त्यही भएर चाहिँ ब्ल्याक टीमा ट्रान्सफर्म भइरहेको छ। अहिले चाहिँ बिहानको चिया नखाइकन दिनको सुरुवात भयो जस्तै लाग्दैन, त्यही भएर चाहिँ पहिला चिया, त्यसपछि अरू काम, पहिला चिया खान्छ। अनि बिहान बिहानको ड्युटी बाख्रा झिक्ने गर्ने। तँलाई आफ्नो बाघ खान, अर्का बाघ खानुपर्छ, त्यहीँ हालिदिन्छु त मैले। बिहान बिहान ड्युटी यस्तो छ, यता चोकर, यता यो भयो, त्यो त तिनीहरूले खाइसकेर यसको बाघ खानु लाग्यो। काम झुल्केर उहाँ पुगिसक्यो, तर आज नि पानी पर्ला जस्तो देखिरहेको छ। के म चाहिँ खाना खाएर आएर बसिरहेको छु। लगभग 5-10 मिनट भयो होला, धेरै त भएको छैन। भए पनि आजको कामको सेड्युल के छ भन्दाखेरि एउटा यो भत्काउने, मिलाउने र बोक्ने, लगभग 30 देखि 35 बोका चाहिँ मल बोक्नुपर्छ। भोलि चाहिँ मकै लाउने भन्ने छ, त्यही भएर चाहिँ आज चाहिँ झ्यामझुम मिलाउनु पर्ने भइरहेको छ। यो चाहिँ त्यस्तो पानी पऱ्यो, आज चाहिँ पुरै क्लियर छ, तर यताकोले चाहिँ अप्ठ्यारो अप्ठ्यारो परेको छ। बरु सुइसुई फेचो ओचो अनि त्यसपछि काम सुरु गरिहाल्छ। आइज आइज ल। म चाहिँ अब रेडी भइसकेँ, टी सर्ट लगाएँ, कट्टु लगाएँ, अब चाहिँ सुरुवात। तुन्से झिक्नुमा फाइनली मल बोक्नु सुरु भइसक्यो। एक बजीबाट सुरु भयो। अब एक घरमा मात्रै 15-16 खेप हाल्नुपर्छ, माथि 15-16 खेप 30 खेप। फेरि राम्रो लाउनु थाहा, काम्रो लाउनु थाहा, र लगभग 40 खेप बोक्नुपर्छ, 40 खेप। फाइनली यो गर्न सक्यो, तल गर्न सक्यो, सबैहरू सक्यो। 1 बजेर 25 मिनट भयो, ठ्याक्क 9:30 बजीदेखि बोक्न लाग्यौँ। अहिले चाहिँ ठ्याक्कै 1 बजिरहेको छ। यत्रो टाइम लाउँदो रहेछ क्या। मलाई 1-2 घन्टा सकिन्छ भनेको लाग्यो 10, 11, 12, 1, 4 घन्टा लाग्यो। मामुले उठाइदिनु रहेछ, मैले बोकेको आफू त, भए पनि 4 घन्टा चाहिँ लाग्दो रहेछ क्या। यति भ्याएँ। अब चियासा खाने, नुहाउने गर्ने, पानी सानी गाईलाई पानी सानी दिने गर्ने, त्यही हो सेड्युल। अब त्यही हो, लास्टै थके लाग्छ। फाइनली फेरि पानी आउनु लाग्यो। काम मरिन्जेल पानी आएन, अहिले पानी आयो, ठिक त ठिक भयो। यताउति आउँदा गाईलाई पानी सानी दिन आउँदा छोपछाप आधा आधा सबै ठ्याक्कै 2:30 भयो। अब न रेडी परिरहेको छ। अब यस्तो छ माहौल, जिउ हल्लिएर कस्तो भएछ, बिरामी भयो होला जस्तो भइरहेको छ अहिले। अब नुहाउँछु ओर्छु अनि त्यसपछि चियासा खाने, के के खाने त्यसपछि थाहा हुन्छ। पानी ठुलो आइदियो हुन्थ्यो, काम सकेको जेसुकै सक्छ। म चाहिँ फ्रेस भएर आएर अहिले चाहिँ चिया बनाउनु लाग्छ। अब चिया र चिउरा खाने प्लान भइरहेको छ। अघिदेखि त्यही भइरहेको, तर पानीले आउँदा चाहिँ अलिकति काम चाहिँ रोक्यो, केही भएन। काम सकिनु सकेको 95% सकेको, 5% बाँकी थियो, भए पनि पानीले आउँदा रोकिरहेको छ। दिउँसो सुत्यो, अहिले खाना खाने बेला भएको छ। काम गरेर